एकैछिन, यो भिडियो धेरै लामो छैन, 2 मिनटको मात्रै समय लिन्छु तपाईहरुसँग र यो 2 मिनटमा तपाईहरुलाई म एउटा इम्पोर्टेन्ट कुराहरू भन्न गइरहेको छु। तपाईहरुसँग हुनै पर्ने 5वटा अकाउन्टका टाइपहरू हो। ब्याङ्क अकाउन्ट त तपाईहरुसँग नर्मली सबैसँग छ होला र कतिपयसँग छैन, उहाँहरूले पनि ब्याङ्क अकाउन्ट बनाइहाल्नुहोस्। र तपाईहरुसँग अरू हुनुपर्ने 4वटा अकाउन्टहरू म तपाईहरुलाई भन्नेछु, जसको माध्यमबाट तपाईहरुले सेकेन्डरी मार्केटसम्म छिरेर चाहिँ आइपिओ, डिभेन्चर, बन्ड्सहरू यस्तो भर्न सक्नुहुन्छ र तपाईहरुले सेकेन्डरी मार्केटमा कारोबार पनि गर्न सक्नुहुन्छ। र यदि सेकेन्डरी मार्केटमा तपाईहरुको नलेज छैन भने तपाईहरुले अरू युट्युबमा भिडियोहरू पनि हेर्न सक्नुहुन्छ र तपाईहरुले सेकेन्डरी मार्केटमा म रिस्क लिन सक्दिनँ भन्नुभयो भने पनि आइपिओ मात्रै भरेर भए पनि तपाईहरुले आफूलाई केही हदसम्म चाहिँ आफ्नो एक्सपेन्सेसहरू त्यहाँबाट निकाल्न सक्नुहुन्छ। तपाईसँग हुनुपर्ने 5वटा अकाउन्टहरू म भन्दैछु। नम्बरमा त भयो तपाईहरुसँग ब्याङ्क अकाउन्ट हुन जरुरी छ, सेभिङ अकाउन्ट होस् या जुनसुकै अकाउन्ट होस्, तपाईहरु आफ्नो अनुसारको एउटा ब्याङ्क अकाउन्ट चाहियो। र त्यस पछाडि तपाईहरुलाई चाहिन्छ डिम्याट अकाउन्ट। अकाउन्ट भनेको के हो, यसले के काम गर्छ र कसरी यसलाई खोल्न सकिन्छ, यो कुराहरू हामी पछाडिका आउने भिडियोहरूमा कुरा गर्नेछौँ डिटेलमा। र अहिलेको भिडियोमा चाहिँ म तपाईहरुलाई खाताको प्रकार मात्रै भन्दैछु। र तेस्रो नम्बरमा छ मेरो सेयर अकाउन्ट। मेरो सेयर अकाउन्टको पनि हामीले पछाडि चर्चा गर्नेछौँ, यसको काम के हो र लागि महत्त्वपूर्ण छ भन्ने कुराहरू। र चार नम्बरमा कुरा गरौँ, यो अकाउन्ट त होइन तर पनि तपाईहरुको लागि एकदम इम्पोर्टेन्ट छ, यो हुनुपर्ने हुन्छ। यदि तपाईहरु सेकेन्डरी मार्केटसम्म जानुहुन्छ, प्राइमरी मार्केटसम्म जानुहुन्छ र तपाईहरु आइपिओ, डिभेन्चर, बन्ड्सहरू यस्तै भर्न खोज्दै हुनुहुन्छ भने त्यसको लागि चाहिँ इम्पोर्टेन्ट छ, जसलाई सिएसबा रजिस्ट्रेसन नम्बर भन्छ। जसमा रजिस्ट्रेसन नम्बर गरिसकेपछि तपाईहरुलाई एउटा सिआरएन नम्बर दिन्छ, जो तपाईहरुको ब्याङ्क अकाउन्ट र मेरो सेयर अकाउन्ट, डिम्याट अकाउन्टको लागि चाहिँ सँग चाहिँ लिङ्क भएको हुन्छ। र यसको काम के हो भिडियोहरूमा कुरा गर्नेछौँ। र अर्को छ तपाईहरुलाई चाहिने हुन्छ टिएमएस अकाउन्ट। टिएमएस अकाउन्ट के को लागि? टिएमएस अकाउन्ट नभए पनि तपाईहरुले आइपिओ सम्म भर्नको लागि चाहिँ तपाईहरुसँग हुनुपर्ने भनेको ब्याङ्क अकाउन्ट, मेरो सेयर अकाउन्ट, डिम्याट अकाउन्ट र सिआरएन रजिस्ट्रेसन नम्बर प्राइमरी मार्केटसम्मको लागि। र यदि तपाईहरु सेकेन्डरी मार्केटसम्म पनि जान खोज्दै हुनुहुन्छ भने तपाईहरुसँग यो टिएमएस अकाउन्ट चाहिँ हुनैपर्छ। अकाउन्टबाट तपाईहरुले कारोबार गर्न सक्नुहुन्छ। थिए अकाउन्टका 5 टाइपहरू जो तपाईसँग हुनैपर्छ। हामीले कुरा गरिहाल्यौँ सँग हुनुपर्ने अकाउन्टका टाइपहरू र यिनको काम के हो, मैले भनिहालेँ यिनको काम के हो, कसरी काम गर्छ र के को लागि अत्यावश्यक हुन्छ भन्ने कुराहरू हामी पछाडिको भिडियोहरूमा वान बाई वान ब्रेकडाउन गर्नेछौँ। र अहिलेको भिडियोमा हामी बिदा हुन चाहन्छौँ। तपाईहरुलाई कस्तो लाग्यो भिडियो? यदि तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरेर साथमा रहेको बेल आइकनलाई प्रेस गर्न नबिर्सिनु होला। र मनी माइन्डेड नेपाल भन्ने पेज, इन्स्टाग्राम, टिकटक आइडी गएर तपाईहरु अन्य सोसल मिडिया प्लेटफर्ममा गएर तपाईहरुले चेक गर्न सक्नुहुन्छ र तपाईहरुले मलाई फलो गर्न पनि सक्नुहुन्छ। र आगामी दिनहरूमा यस्तै ज्ञानमूलक भिडियोहरू लिएर सामु आउने नै छु। अहिलेको भिडियोमा बिदा हुन चाहन्छु। हस्त नमस्ते, टेक केयर, बाई।